सबैजनामा नमस्कार। म संस्कार। यति बेला चाहिँ हाम्रो यो रूपन्देही क्षेत्र नम्बर 3 मा चाहिँ उपचुनाव हुने तयारी चाहिँ पक्कै पनि है धेरै नै बढिरहेको छ भनौँ न। कतिजनाले आफ्नो उम्मेदवारीको नाम पनि दिइसक्नु भएको छ र कतिजनाले चाहिँ आफ्नो उम्मेदवारी कसलाई दिने होइन, कसलाई आफ्नो उम्मेदवारी उठाउने भनेर पक्कै पनि यतिखेर चर्चा पनि भइरहेको छ। तपाईँले नाम पनि सुनिरहनु भएको छ होला होइन। यति बेला चाहिँ रूपन्देहीबाट चाहिँ भनौँ न ठुल्ठुला व्यक्तिहरू पक्कै पनि है उम्मेदवारी पनि उठिरहनु भएको छ है चुनावको लागि भनेर, चुनाव जित्नको लागि भनेर। यहाँ नाम चलेका व्यक्तिहरू होइन कि, नाम चलेका व्यक्तिहरू होइन, जसले केही यही रूपन्देहीमा बसेर यही रूपन्देहीवासीका जनताहरूसँग हिँडेर रूपन्देहीवासीका जनताहरूसँग सहकार्य गरेर रूपन्देहीको कहाँनिर के कस्तो विकास गर्नु आवश्यक, कहाँनिर पुगेर कस्तो खालको समस्याहरू छन् ती बुझेको, ती देखेको, तिनीहरूसँग भिजेको जो पनि भनौँ न उम्मेदवार हुन्छ, नेता अझ त्यसको लागि उठेको हुन्छ, उनीहरूलाई नै हाम्रो भोट दिनु पनि जरुरी छ कि। जो चाहिँ यहाँकै होइन, ए कहाँ न कहाँ नेपालको कुन ठाउँबाट आएर अनि यहाँ चाहिँ दुई चारजना मान्छेहरूको कुरा सुनेर उनीहरूले दिएको जानकारी अनुसार यस्तो रणनीति बनाएर जो पनि आउँछ चुनावको लागि त्यस्तो मान्छेहरूलाई हामीले भोट दिन्छ भने ऊ चुनाव जित्ने बेलासम्म मात्र यहीँ घुमिरहन्छ, त्यसो त आफ्नै घर जान्छ त। कुनै व्यक्ति पाहुना भएर हाम्रो घर आउँछ नि, हाम्रो घर सधैँभरि थोरै बस्छ त होइन। जति दिनको लागि आएको त्यति दिनको लागि आउँछ, त्यसपछि उसले आफ्नै घर सिँगार्छ, आफ्नै घर बनाउँछ के अरे नि, अर्काको घर त किन बनाउँछ त नि। त्यही भएर आफ्नै गाउँठाउँमा बसेको मान्छे जसले समाजसेवा गरेको छ, समाजमा केही राम्रो कामहरू गरेको छ होइन, यहाँका व्यक्तिहरूलाई केही भनौँ न विकास सम्बन्धी कार्यमा सहयोग गरेको छ अथवा कहीँ कतै सेवा गरेको छ भने त्यस्तो व्यक्तिहरूलाई उठाउँ, त्यस्तो व्यक्तिहरूलाई दिउँ कि। अब आफ्नो पार्टी अथवा आफ्नो मान्छे भनेर भोट दिने होइन कि होइन, राम्रो मान्छेलाई छानौँ जसले चाहिँ भोलिका समयमा होइन जनतालाई दुःख पर्दा पनि होइन जनताहरू उसको घरमा गएर चाहिँ होइन कुरा राख्ने मौका मिलोस् कि, त्यस्तो व्यक्तिहरू छान्नुहोस् है। अरू त के नै भनौँ र होइन, तपाईँहरू सबै आफै पनि जान्ने बुझ्ने हुनुहुन्छ र सबैलाई शुभकामना दिन चाहन्छु है। यो उपचुनावमा पक्कै पनि यहीँकै स्थानीयवासीहरूको उम्मेदवारीमा उठेर उहाँहरूले नै जितेको देख्न पाइयोस्। बाहिरबाट आएको पढे लेखेको ठुलो नाम चलेको तिनी ठुल्ठुला व्यक्तिहरू आएर पक्कै पनि जितेर फेरि पनि होइन फेरि फर्केर आफ्नै ठाउँमा गएर रूपन्देहीको म यस्तो भनेर है सबै यताको बजेट आफ्नै ठाउँतिर बनाएर फेरि उतैकै विकास गर्ने त्यस्तो दिन देख्न नपरोस् है। सबैको अनुरोध चाहन्छु होइन, सबैमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू जनताहरू पक्कै रूपन्देहीको जनताहरू जाग्नुहोस् है। आफ्नै घरका व्यक्तिलाई साथ सपोर्ट गरियो भने अनि बल्ल त आफ्नै घरकाले आफ्नै घर बनाउँछ होइन। हामी त बाहिरको मान्छेलाई सपोर्ट गर्छौँ किनकि ऊ नाम चलेको हो नि त, दुनियाँले चिनेको, उसले यति पढेको छ, ऊ यति शिक्षित छ, उति ज्ञानी छ, यत्रो ठुलो मान्छे उत्रो, तिनीहरूले केही नाप्दैनन्, केही गर्नेवाला छैनन् यहाँ तपाईँको लागि भनेर। किनकि उनीहरूले होइन त्यो जुन त्यो पढाइ खर्च त्यो जुन जति गरेको छ नि त्यो आफ्नो लागि गर्छन्, तपाईँ हाम्रो लागि गर्दैनन् कि। जसलाई पनि आफ्नो माटोको, आफ्नो ठाउँको, आफ्नो गाउँको माया हुन्छ कि, अर्काको गाउँको माया कसैलाई हुँदैन। यो मान्छेको स्वभाव हो कि यो है, आफ्नो मान्छे अथवा नहेरी कसैले पनि अरूलाई हेर्दैन होइन। त्यही भएर आफ्नै ठाउँको व्यक्तिलाई रोजौँ, आफ्नो ठाउँको मान्छेलाई चुनाव दिउँ, पक्कै पनि चुनावमा भोट दिएर मत दिएर उसलाई नै होइन माथिसम्म पुऱ्याउ के, अनि उसले नै हाम्रो समस्याहरू सुनिदिन्छ, हाम्रो समस्याहरूलाई माथि पुऱ्याइदिन्छ र हाम्रै गाउँ विकास, हाम्रो यही समाजलाई को विकासको जुन कार्य जुन छ अझै गर्नुपर्ने छ है, भइरहेको छ, जुन रोकिएको छ तिनीहरूलाई अगाडि बढाएर अझै पनि गरिदिनेछ क्या उसले।